मोबाइल चोरी भयो, दुईटा मोटर चोरी भयो।
ए, कहाँ राख्नु भएको थियो?
कोठाभित्र।
ए, दुईवटा मोटर चोरी भयो थियो?
हजुर।
ए, कसरी राख्नु भएको थियो भित्र?
सिरानीनिर चार्जर लगाएको थियो।
मोबाइल?
हजुर।
सुतेको बेला?
सुतेको बेला।
लगिदियो? अनि पत्ता लागेन? पुलिसलाई भन्नु भएन?
रिपोर्ट दिएको छु।
पुलिसमा?
हजुर।
पक्रा भएन?
हजुर।
पक्रा परेको छैन त?
पक्रा परेको छैन। मिलेपछि कल गर्छु भन्ने छन्, अब खै मिल्छ कि मिल्दैन त्यो त थाहा छैन।
ए, कहिले चोरी भएको?
यस्तै 7, 8, 9 गतेतिर।
यसको?
यही महिनाको।
कसले लग्यो कि थाहा केही शङ्का छ कसैमाथि?
छैन शङ्का उङ्का त।
ए, कति मोटर कति हो? कति हर्स पावरको हो? कत्रो मोटर हो? कितना मोटर?
एक Horse power.
एक हर्स पावरको? दुईवटा मोटर कि एउटा मोटर?
एउटा मोटर।
दुईवटा मोबाइल?
दुईटा मोबाइल।
मेरो नाम मोहन बहादुर सिंह हो। म यही साथी होटल अगाडि बस्छु, यही घरमा।
के के भयो? कहिले भयो त्यो घटना चाहिँ?
यो 13 गते राति 12 बजे उता 3 बजे भित्र भयो जस्तो लाग्छ।
कहाँ राख्नु भएको थियो मोटरसाइकल? के थियो?
यो बरन्डामा राखेको थिएँ, अगाडिपट्टि बरन्डामा, सटरको अगाडिपट्टि। ढोका चाहिँ नि बन्द गरेको थिएँ, भित्रबाट कुन्डी लगाएको थिएँ, ताला भन्ने लगाएको थिएन। अनि बाइकको चाहिँ नि ह्यान्डल लक गरेको थिएन। सधैँ त्यस्तै त राखिराखेको थिएँ, धेरै दिनबाट त्यस्तै थियो।
ए, कति नम्बर बाइक थियो? अनि प्रहरीमा उजुरी गर्नुभयो गर्नु भएन?
बाइक चाहिँ नि CA 5 प 622 नम्बर हो, पल्सर 220 हो, कालो रातो कलरको। अनि प्रहरीलाई बिहान हामी त सुतिरहेको थियौँ बिहान, अब पहिला उसले देख्यो, बाहिर आउँदाखेरि ढोका पुरा खुला खुला राखेको, म त पल्टिरहेको थिएँ। अनि भित्र आएर उसले भन्यो हाम्रो बाइक पनि छैन, गेट खुला छ पुरा, कसले लग्यो मोटरसाइकल भनेर भन्यो उसले। त्यसपछि मेरो मिसेसले भन्यो बाहिर त हाम्रो बाइक छैन, हिजो कहाँ राखेको बाइक भनेर। अनि मैले त त्यहीँ राखेको थिएँ राति, होइन उहाँ गेट खुला छ बाइक पनि छैन भनेपछि अनि म आएर हेर्छु त साँच्चै छैन रहेछ। त्यसपछि अनि अगाडिकोमा यो साथी होटलको गार्डलाई पनि भने के हो तिमीहरू कहाँ थियो भनेर भन्दाखेरि होइन 11-12 बजीसम्म त हामी यहीँ थियौँ, म त यहीँ थिएँ भने। त्यो दिन जसको ड्युटी थियो गार्डको, गेटमा गेट खुलै थियो। 11-12 बजीतिर जाने मैले गेट बन्द गरेको, त्यसपछि भित्र गएको, त्यसमा त केही भएको थिएन भनेर भन्यो उसले। त्यसपछि मैले ग्यास लगाएँ, यो 12 बजीसम्म होटल खुलै थियो, गेट खुलै थियो भनेदेखिलाई त्यही 12 बजेपछि 3 बजेको बिचमा भयो होला जस्तो लाग्यो मलाई शङ्का। अनि 4 बजे त मर्निङ वाक गर्न निस्किन्छन् मान्छे, हामी पनि निस्किन्थ्यौँ पहिला पहिला त, अहिले छोडिरहेको छु मैले केही दिन भयो यो जाडो भएपछि। त्यसपछि अनि बिहान अब भयो, त्यति बेला यताबाट जाने ट्राफिकको हाम्रो आउनु लाग्थ्यो एकजना ट्राफिकवाला। अनि मैले भने यस्तो मेरो यहाँबाट बाइक लगेर गयो हेर्नुहोस् त राति भनेर भन्दाखेरि कति नम्बरको के हो भनेर भन्नुभयो उहाँले। मैले भने यति नम्बरको CA 5 प 622 नम्बर हो, पल्सर 220 हो, कालो रातो कलरको छ भनेर भन्दाखेरि त्यसो भए तपाईँले तुरुन्तै रिपोर्ट गरिहाल्नु पऱ्यो भनेर भन्यो। जिपरगाउँ जानुहोस् अनि हाम्रोमा पनि दिनुहोस् ट्राफिकमा भनेर भन्यो उहाँले। त्यसपछि मैले त्यसपछि मुखसुख धोएँ, लुगासुगा लगाएँ, गइहालेँ म जिपरगाउँ गएर निवेदन लेखेर दिएँ। त्यसपछि उहाँबाट आएर ट्राफिकमा पनि दिएँ, जिल्ला ट्राफिक कार्यालयमा। त्यसपछि यताउति अब खोज्दा खोजिरहेको छौँ, अहिलेसम्म फेला परेको छैन। अनि त्यहाँ जिपरगाउँमा पनि अब टाइम टाइममा फलोअप गरिरहेको छौँ।
चोरीका घटना सम्बन्धमा अब अहिले त्यस्तो त छैन पछिल्लो समयमा। अब फ्याट्टफुट्ट अब त्यो धेरै ठुलो चोरी नभए पनि फ्याट्टफुट्ट खोका चोरीहरू गर्ने त्यस्तो चाहिँ छ। त्यही पनि अब हामी त्यस्तोलाई पनि अब समात्न, पक्राउ गर्न, कानुनी दायरामा ल्याउन सफल भएको छौँ। त्यो चाहिँ अब हाम्रोमा जति पनि यस्तो भयो उस्तो भयो, हामी पीडित भयौँ, चोरी भयौँ, यावत कुराहरूमा जति पनि कम्प्लेनहरू, जति पनि गुनासाहरू छन्, जति पनि पीडित भएर हामीलाई इन्फर्मेसन आएको कुराहरूमा चाहिँ त्यो हामी लाग्छौँ, अनुसन्धान गर्छौँ, के कसो भएको त्यसको एकदमै फलोअप गर्छौँ। हामीलाई जानकारीमा नआएका कुराहरूको हकमा चाहिँ अब त्यसमा चाहिँ अब जाहेरी जस्तो निवेदनहरू परेको छैन। अब घटना घटिसकेपछि लुकाउने छुपाउने प्रवृत्ति त्यस्तो किसिमको भयो भने चाहिँ अलिकति असहज पनि हुने हो। र जतिसम्म लाग्छ मलाई चाहिँ जाहेर भयो, हामीलाई निवेदन दियो, इन्फर्म गरेको सवालमा चाहिँ अहिलेसम्म अनसल्भ केस भन्ने चाहिँ छैन जस्तो लाग्छ। अर्को कुरो यो अब पहुँच पुगेन भन्ने सवालमा चाहिँ हाम्रो सम्बन्धित वडा कार्यालयहरू जति पनि अहिले जस्तो उपमहानगरपालिका अन्तर्गतका पनि जति पनि वडा कार्यालयहरू छन्, ती वडा कार्यालयहरू यो जस्तो हाम्रो वडा प्रहरी कार्यालयभन्दा अलिकति निकै डिस्टेन्समा पनि छन्। जस्तो 17 नम्बर, 18 नम्बर, 19 नम्बर फुलबारीसम्मका, माथि हाम्रो अम्बिका टोल भन्छ एयरपोर्ट पछाडिपट्टि हो, टाढा छ, निकै टाढा छ यहाँभन्दा। हामी चाहिँ तत्काल रेस्पोन्स गर्नुपर्ने केही आयो भने क्विक एक्सनमा हामी रेस्पोन्स गर्ने पनि हो। नर्मल उसमा चाहिँ घटना केही घट्यो, घटिसकेपछि जाने र नर्मल्ली राउन्ड अप गस्ती पट्रोलको सवालमा जाने हो हामी। त्योदेखि बाहेक अन्य त्यहाँको 24 घन्टा सुरक्षार्थको लागि चाहिँ त्यहीँ पनि हाम्रो प्रत्येक उसमा चाहिँ एउटा असै साहबको कमान्डमा 7-8 जनाको, 9-10 जनाको एउटा अस्थायी पोस्ट रहने गर्दछ। नर्मल्ली अब रेगुलर ड्युटी गर्ने भने त्यो युनिटले हो।
यस्तो छ हेर्नुहोस्, अब डकैतीका घटना त हामी कहाँ मैले त्यति धेरै देखेको छैन। सामान्यतया चोरीका घटनाहरू चाहिँ भएकै हो र केही हदसम्म हामीले चोरीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएको कारणले गर्दाखेरि यो एकदमै कम चाहिँ भएको छ र कतिपय स्थानहरूमा अझै पनि प्रहरीको पहुँच पुगेन भन्ने किसिमको गुनासो आउनु स्वाभाविक हो र त्यो गुनासो छ पनि। र त्यो गुनासोलाई कम गर्नलाई हामीले सबै ठाउँमा सबै घर घरमा प्रहरी राख्न नसके पनि त्यहाँको नागरिकहरूसँग सूचना सङ्कलन गरेर अलिक प्रभावित क्षेत्रहरूलाई फोकस गरेर गस्ती पेट्रोलिङ बढाउनको लागि हामीले कार्ययोजना बनाएका छौँ।